नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र देवकी भण्डारीसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। आज हामीले समृद्धिका पाइला कार्यक्रममा तिहार पर्वको महिमा, यस्ता पर्वले हाम्रो समाज र संस्कृतिको समुन्नतिमा खेल्न सक्ने भूमिकाबारे चर्चा गर्दैछौँ। सबैभन्दा पहिले तिहारको उपलक्ष्यमा सम्पूर्ण आदरणीय श्रोताको सुख, शान्ति र समृद्धिका लागि कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक शुभकामना छ। अहिले हामी तिहार पर्वलाई मनाइरहेका छौँ। तिहार पर्व काग तिहारबाट सुरु हुन्छ र भाइटिकामा गएर अन्त्य हुन्छ। आज तिहारको तेस्रो दिन अर्थात् लक्ष्मी पूजाको दिन। आज धनधान्य लक्ष्मी माताको भव्य रूपमा पूजा गर्दैछौँ। यसका साथै लक्ष्मी मातालाई घरभित्र प्रवेश गराई पूजा पनि गर्दैछौँ। त्यसपछिको दिन पर्दछ गोवर्धन पूजा। यस दिन गाईको गोबरलाई गोवर्धन पहाड बनाई पूजा गर्दछौँ। त्यस्तै अन्तिम दिन भाइटिका पर्दछ र त्यो दिन दाजु बहिनी र दिदी भाइ बीच टीका, मखमली र सयपत्री फुलको माला लगाइदिएर एक आपसमा सद्भाव र प्रगाढ माया बाँड्ने गरिन्छ र मिठो मिठो खानेकुरा खाने कार्य गरिन्छ। यस चाडले दिदी बहिनी र दाजुभाइ बीचको प्रगाढ सम्बन्धको महत्व प्रतिबिम्बित गर्दछ। तिहार साँच्चीकै भन्नुपर्दा फूल, माला, सद्भाव, माया तथा प्राणी जगतका पशु तथा पक्षीहरू लगायत मानव समुदाय बीच हार्दिकता बाँड्दै मनाउने पर्व पनि हो। तिहारलाई उज्यालो पर्व र देउसी अनि भैलोका आलंकारिक स्वर गुन्जने पर्वको रूपमा पनि चिन्न सकिन्छ। यस्ता पर्व र संस्कृतिले हाम्रो समुदाय र अन्य चराचर प्राणी बीच सह अस्तित्वलाई पनि संरक्षित गरेको छ। त्यसो त हरेक वर्ष हामीसँग सयौं पर्व र संस्कृतिहरू जोडिएर आउँछन्, त्यसमा पनि तिहारको महत्व सबैमा उत्तिकै जोडिएर आउँदछ। तिहार पर्व हाम्रो मौलिक शैली, संस्कार र परम्पराको धरोहर हो। टाढा टाढा गएका र भएका दिदीभाइ र दाजु बहिनी बीच सामिप्य गराई भेटघाट गरी परिवार सदस्य बीच टीका लगाउने यस पर्वले एकदेखि अर्को बीच अपनत्व र सद्भाव बाँडेको देखिन्छ। अनि फेरि हामी कहाँ आआफ्ना धर्म, समुदाय र जाति विशेषका पर्व र संस्कृतिका आआफ्नै महत्व र मौलिक विशेषताहरू पनि रहेका छन्, जसमध्ये एक हो मनाउँदै गरेको तिहार पर्व। विशेष गरी तिहारसँग हाम्रो मौलिक र सामाजिक पक्ष, त्यस्तै गरी धार्मिक, सांस्कृतिक र ऐतिहासिक पक्ष जोडिएर आउँदछन्। जसरी तिहारलाई दीपावली, यमपञ्चक तथा भाइटिकाको नामले चिनिन्छ, त्यस्तै गरी धेरै पक्ष र विषय जोडिएर आउँछन् तिहार पर्वमा। यसै क्रममा के के छन् त तिहारका अरू थप भित्री पक्ष र थप महिमा, साथै हाम्रा चाडपर्वले हाम्रो पहिचान र समृद्धिलाई के कसरी जोड्न सक्दछन् त? तिहारको परिप्रेक्ष्यमा आज हामीसँग कुराकानीमा हुनुहुन्छ वाल्मीकि क्याम्पस काठमाडौँका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर भागवत ढकालज्यू। सबैभन्दा पहिले त यहाँलाई यो कार्यक्रममा स्वागत गर्दछु।
हस्, धन्यवाद हरिजी।
विशेष गरी आज लक्ष्मी पूजाको दिन र तिहारको सन्दर्भलाई जोड्नु पर्दाखेरि जस्तो चराचर प्राणी, जनावर हैन, पक्षी अनि मानव समुदाय अनि फुल, यी कुराहरूसँग तिहारको निकै राम्रो सम्बन्ध भएको देखिन्छ र दाजुभाइ तथा दिदीबहिनीको त महत्व त अझ त्यसको वर्णन गरी साध्य पनि छैन। अब काग तिहारबाट सुरु हुन्छ हाम्रो यो तिहार पर्व। यसको खास महत्व प्राणी, जनावर हैन अनि फुलसँग कसरी रहन गएको होला, यहीँबाट सुरु गरौँ त।
बडो राम्रो जिज्ञासा राख्नुभयो। वास्तवमा हाम्रा चाडपर्वहरू हाम्रा यी सांस्कृतिक सम्पदा हुन्। यिनले मानव मात्रलाई नभएर प्राणी मात्रको मनोरञ्जनको, प्राणी मात्रको हितको, प्राणी मात्रको सुख समृद्धिको परिकल्पना गरेका छन्। त्यसै श्रृङ्खलामा नेपालीहरूको दोस्रो विशिष्ट चाड, बडा दशैं पछिको दोस्रो महत्त्वपूर्ण चाड तिहार हामीले मान्दै आएका छौँ। तिहारलाई दीपावली भन्ने चलन पनि छ, तिहारलाई यमपञ्चक भनेर पनि भनिएको पाइन्छ। तर पनि यसको आफ्नै महत्ता छ, यसको आफ्नै महिमा छ। यमपञ्चक नै हो कि होइन त्यस बारेमा पनि हामी छलफल गर्न सक्छौँ। र तिहारको सन्दर्भमा वास्तवमा कार्तिक कृष्ण त्रयोदशीबाट कार्तिक शुक्ल द्वितीयसम्मका यी 5 दिनलाई हामी तिहार भनेर मान्छौँ।
हजुर
अलिकति तपाईँ र यहाँ मार्फत सम्पूर्ण श्रोतावृन्दलाई पहिलो दिनदेखिकै सन्दर्भलाई जोड्न चाहन्छु र यी पाँचै दिनका बारेमा केही संक्षेपमा चर्चा गर्छु।
हजुर, श्रोताहरूलाई। हजुर हजुर
जस्तै अब अस्तिको दिनमा हामीले पहिलो दिनमा कागलाई बलि दिएर काग बलि, जुन हामीले तिथि श्राद्ध गर्दा होस् अथवा दैनिक जीवनमै पनि एउटा सनातन सभ्यतामा दिनहुँ गोग्रास छुट्याएर खानुपर्छ, अग्निलाई चढाएर खानुपर्छ, काग बलि दिनुपर्छ भन्ने यी हाम्रा शास्त्रीय मान्यताहरू छन्।
हजुर
यो हामीले दैनिक गर्नुपर्ने परम्परा हो। तर हामीले अरू दिन बिर्से पनि काग पूजा भनेर काग पूजाको दिन चाहिँ कागलाई बलि दिने, अर्थात् कागले खाने खाद्यान्न पकाइएका कुराहरू कागलाई छुट्याएर, कागलाई आह्वान गरेर हामीले उसलाई चढाएर उसको नाममा आफ्नो घरमा पाकेका पक्वान्नहरू चढाएर छुट्याएर अनि भोजन गर्ने त्यो चलनबाट काग तिहारबाट तिहारको सुरुवात भएको हो।
तिहार पर्व सुरु हुन्छ।
र कागलाई मैले अघि पनि थोरै सङ्केत गरेँ, जुन सोह्र श्राद्ध भनेर हामीले आश्विनमा गर्छौँ, त्यो सोह्र श्राद्धको सन्दर्भसँग पनि जोडिन्छ।
हजुर हजुर
त्यतिखेर हामीले पितृलाई विदा गरिसकेका हुँदैनौँ र त्यो पितृलाई विदाई गर्ने क्रममा चाहिँ उहाँहरूलाई यो तिहारसम्म जोडिनुहुन्छ। त्यो पितृपक्ष पनि यहाँसम्म जोडिन्छ एक किसिमले।
हजुर हजुर हजुर
एउटा पाटो त्यो छ शास्त्रीय पाटो भने, अर्को व्यावहारिक पाटो चाहिँ अहिले यहाँ अघि यहाँले प्रारम्भमै भन्नुभएको छ। यो तिहार चाहिँ प्रकृतिसँग, पर्यावरणसँग, फुलसँग, विभिन्न जीवसँग कति कसरी दिदी बहिनीसँग, पारिवारिक सम्बन्धसँग कसरी जोडियो भन्ने सन्दर्भ छ।
हजुर। आखिर दाजुभाइ दिदीबहिनीसँग पनि होइन?
यो बडो महत्त्वपूर्ण कुरा छ। वास्तवमा काग पनि हाम्रो सृष्टिको एउटा महत्त्वपूर्ण अङ्ग हो। उसलाई यमको दूत भनेर पनि भन्छौँ हामी लोक व्यवहारमा, समाजमा, र उसले दिने सन्देशहरूलाई पनि हामीले महत्त्वका साथ हेर्छौँ।
हजुर हजुर।
काग करायो 3 पटक घर अगाडि आएर भने चाहिँ त्यसले सायद बिग्रिन्छ कि केही नराम्रो सूचना आउँछ कि भन्ने मान्यता छ। हरियो रुखमा बसेर त्यही काग करायो भने चाहिँ केही शुभ समाचार आउँदैछ भन्ने अर्थ लाग्छ, होइन? कागका आफ्ना महत्त्व त छँदैछन्, तर यमसँग पनि यसको सम्बन्ध भएको हुनाले र हामी यमपञ्चक पनि भन्ने तिहारलाई भनिने हुँदा लोक व्यवहारमा यमको सञ्चार प्रदायक शक्ति, यमको सञ्चार मन्त्रीका रूपमा कागलाई चाहिँ लिन सकिन्छ र त्यसको हामीले सम्मान गर्छौँ, पूजा गर्छौँ। र काग मात्रै होइन, कागका माध्यमबाट समस्त ती पक्षीहरूको पूजा अर्चना, पूजा आराधना प्रतिनिधि पात्रका रूपमा कागलाई लिइएको छ, हो,
भनेपछि एउटा प्रतिनिधि पात्रको रूपमा चाहिँ कागलाई लियौँ, तर चराचर पक्षीहरूलाई पनि हामीले यो तिहारमा समेटेर मानव समुदायभित्र प्रगाढ सम्बन्ध छ है, तिमीहरूलाई पनि हामीले खानाको लागि आह्वान गर्छौँ, बाँच्नको लागि हामीले संरक्षण गर्न सक्छौँ भन्ने कुरालाई अलिकति प्रतिबिम्बित गरे जस्तो देखियो।
प्रतिबिम्बित गरिएको छ एकदम।
हजुर, यो सँगै जस्तो जनावरमा फेरि कुकुर पर्यो होइन, कुकुरलाई हामी एउटा रक्षक पनि भन्ने गर्छौँ र कुकुर घरमा पनि पाल्ने गर्दछौँ होइन, सहर बजारमा पनि यत्रतत्र घुमेको देखिन्छ र कुकुरलाई फुल लगाइन्छ, पूजा गर्ने गरिन्छ, माला पनि लगाइन्छ कुकुर तिहारको दिनमा।
हजुर
यसको अलिकति सान्दर्भिक पक्षलाई चाहिँ छोटो रूपमा भनिदिनुहोस् न।
हजुर, असाध्यै राम्रो कुरा। दोस्रो अर्को महत्त्वपूर्ण प्राणी कुकुर, जसले हाम्रो संरक्षण गर्छ, हाम्रा घर परिवारका सदस्यहरूको हितका लागि ऊ निरन्तर खटिरहन्छ ढोकामा बसेर। कतिपयले कुकुर पाल्ने परिपाटी पनि छ, कतिपयले पाल्दैनौ होला। कुकुरले आफ्नो नीति, आफ्नो अनुशासन, आफ्नो प्रकृति छोडेको छैन। हामी मान्छेले आफ्ना गतिविधिहरू, आफ्नो दायित्व, आफ्नो जिम्मेवारीबाट कैयौँ पन्छिएको अवस्था छ। हाम्रा खाद्य अखाद्य, हाम्रा गम्यागम्य, हाम्रा विकृति छन्, तर कुकुरले त्यो प्राकृतिक नियम तोडेको छैन। एकातिर त्यो कुकुरलाई त युधिष्ठिरले जीवितै स्वर्गलोक पुर्याएको प्रसङ्ग पनि छ, तर पनि यहाँ चाहिँ यमसँग सम्बन्धित भएर कुकुरले कसैलाई विभेद गर्दैन र सही मान्छेको पहिचान गर्छ। त्यस कारणले यमलोकमा पुग्ने प्राणीहरू, यमलोकमा पुग्ने मृत आत्माहरूले दुःख नपाउन्, सही उनीहरूको मूल्याङ्कन होस्, सही कसले गरेको थियो, गलत कसले गरेको थियो, त्यो छुट्याउने पात्रका रूपमा, एउटा निरीक्षकका रूपमा, अनुसन्धान अधिकृतका रूपमा पनि कुकुरलाई उपयोग गरिएको छ र यो परम्परादेखि चलिआएको हो।
कुकुरलाई उपयोग गरिएको हुन्छ।
र कुकुरलाई सम्मान गर्नु भनेको ती समस्त थलचर अन्य प्राणीहरू जसलाई हामी व्यवहारमा चाहिँ अलिकति उपेक्षा गरेका छौँ, तर वास्तविक जीवनमा उनीहरूबाट हामीलाई ठुलो योगदान छ।
हजुर हजुर,
ठुलो होइन, गाउँघरतिर बाँदर लाग्यो भने कुकुरले लखेटिदिन्छ, होइन, रक्षकको रूपमा काम गरेको छ।
रक्षकको रूपमा काम गरेको छ। हजुर।
घर छोडेर कतै जानु पर्यो भने कुकुर हामी घरमा राखिदिएपछि उसले संरक्षण गरिदिन्छ। यस किसिमको जिम्मेवारी बोध आज व्यक्तिमा कम हुँदै गएको, ह्रास हुँदै गएको सन्दर्भमा कुकुरबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, हाम्रा सन्ततिलाई सिकाउन सक्छौँ। हेर त, यो एउटा निर्जीव, एउटा यो अज्ञानी प्राणीले त यति राम्रो आफ्नो दायित्व निभाउँछ, आफ्नो कर्तव्य निभाउँछ भने हामी चाहिँ किन यसबाट वञ्चित छौँ भन्ने कुराहरू आउँछ। वास्तवमा यो कुकुर तिहारको दिनलाई चाहिँ नरके फाल्ने चतुर्दशी, नरकासुर चतुर्दशी पनि भनिन्छ। यस दिनको, त्यो दिनको अथवा हिजोको महत्त्व चाहिँ के हो त भन्दा कृष्णले नरकासुरलाई चाहिँ वध गर्नुभयो र वध गर्ने क्रममा चाहिँ नरकासुरको अत्याचार बढ्दै गएको थियो। नरकासुरले के भन्यो भन्दाखेरि म भगवानको हातबाट मर्न पाउँदैछु, मेरो लागि ठुलो सौभाग्य हो, हजुर साक्षात नारायणको अवतार हुनुहुन्छ, तर हजुरको हातबाट मर्दाखेरि त मेरो त यश कीर्ति त रहनुपर्छ नि त समाजमा, समाजले कुनै दिन त सम्झोस् नि मलाई भनेर भन्दाखेरि ठिक छ नरकासुर, तिमी मरेको दिनमा समाजमा चाहिँ दीपावली हुनेछ, दीप बालिनेछ तिम्रो नाममा पनि, किनभने यमदीप पनि हिजोका दिनमा हामीले बाल्यौँ, चारवटा बत्ती बालेर बाहिर चौबाटोमा राख्ने, बाहिर राख्ने, किनभने यमद्वार लोकमा जाँदाखेरि अँध्यारो नहोस्, दुःख नहोस्, एउटा परिपाटी, यो एउटा लोकमान्यता त्यो पनि छ।
हजुर हजुर।
अर्को चाहिँ बत्ती भनेको उज्यालो भनेको चेतनाको प्रतीक, ज्ञानको प्रतीक, प्रकाशको प्रतीक। त्यसले चाहिँ समस्त दुःख कष्ट अप्ठ्याराहरू दीपदान गरेपछि सबभन्दा ठुलो दान त्यो हुन्छ। त्यसले चाहिँ अन्य किसिमको यात्रामा दुःखमा कतै अकाल मृत्यु यस्ता कुराहरू आउँदैनन् भन्ने शास्त्रीय मान्यता पनि छ। त्यसकारणले यसलाई चाहिँ नरके चतुर्दशी पनि भन्छन् बोलीचालीको भाषामा, नरकासुर पनि भनिन्छ। एकातिर हेर्दाखेरि नरकासुर राक्षस हो, अर्कातिर हेर्दा कुकुर सामान्य प्राणी हो, तर ती सबैलाई हामीले सम्झना गरिरहेका छौँ, दीप बालेर प्रकाशित गरिरहेका छौँ।
र आजको दिन भैलो खेल्ने दिनको रूपबाट पनि हेरिन्छ र देउसी भैलोका आलङ्कारिक स्वरहरू गाउँघरमा सबै ठाउँमा भनौँ न निकै नै गुन्जायमान भएको पनि देखिन्छ। लक्ष्मी पूजाका दिनमै फेरि भैली खेल्ने प्रणालीको विकास कसरी भयो होला, यसलाई छोटो रूपमा बुझ्ने गरी भन्नुहोस् न।
असाध्यै राम्रो कुरा गर्नुभयो। वास्तवमा मनोरञ्जनका माध्यमहरू समाजमा अत्यन्त कम थिए हिजोका दिनमा। त्यतिखेर बलि राजाले शासन गरेको अवस्था थियो। बलि राजालाई हामीले देउसी भैलो हरेक सन्दर्भमा सम्झिरहेका हुन्छौँ। त्यो प्रसङ्ग अलिकति बुझ्यौँ भने देउसी भैलो सजिलोसँग बुझ्न सकिन्छ। हामी त्यसै आएनौँ, बलि राजाले पठाएर हामी आयौँ भन्ने आशयका हामी देउसी भैलो खेल्छौँ।
बलिराजाले पठाएका।
यसको अर्थ के हो त भन्दा बलिको प्रताप चाहिँ तिनै लोकमा, पृथ्वी लोक, मर्त्य लोक अथवा स्वर्गलोक सबैतिर बढ्दै गएको थियो र उनले चाहिँ दानको घमण्ड बढ्दै गएको देखेर नारायणलाई के लाग्यो भन्दा यिनको घमण्ड चाहिँ अलिकति कम गर्नुपर्छ। अनि उहाँले चाहिँ वामन अवतार लिनुभयो र वामन अवतार लिएर एउटा कमण्डलु लिएर बटुकका रूपमा भिक्षा माग्न भनेर बलिको दरबारमा पुग्नुभयो। राजा चाहिँ असाध्यै घमण्डी भइसकेका थिए। बालक भिक्षाम देही भनेर नारायणले भनिसकेपछि बलिले चाहिँ के गर्यो भन्दा के माग्छौ, केही छैन, तिमीले लानी सक्ने त केही लिएका बच्चालाई के चाहियो, होइन मैले त सानो कुरा माग्दैछु, केही त्यस्तो ठुलो होइन, के माग्छौ ल माग, मलाई 3 पाइला जमिन भए पुग्छ। हाँसे, उपहास गरे बलि त, मेरो यत्रो अथाह राज्य छ, जति हिँड्दा पनि नसकिने मेरो 3 त्रिलोक मैले विजय गरिसकेको जस्तो अवस्था छ, भूभाग छ, यस्तो 3 पाइला एउटा बच्चाले माग्दैछ भनेपछि उनले त झन् उपहास गरे।
भूभाग छ भनौँ न।
हुन त शुक्राचार्यले त्यहाँ रोक्न खोज्दै थिए, तर बलिले चाहिँ ल ठिक छ हुन्छ भनेर वचन दिए। वचन दिएपछि नारायणले चाहिँ पहिलो पाउ पृथ्वीमा राख्नुभयो, पृथ्वी सकियो। दोस्रो पाउ चाहिँ स्वर्गमा अन्तरिक्षमा राख्नुभयो, त्यो पनि सकियो। तेस्रो पाउ कहाँ राखौँ भनेर भन्दाखेरि बलिलाई अप्ठ्यारो पर्यो। त्यसपछि देव शिर, तपाईँको शिर दिनुहोस्, शिरमा राखौँ भन्ने किसिमको अर्थमा चाहिँ देव शिर, देवताको शिर, तपाईँको शिरमा चाहिँ त्यो पैर राखौँ। अब नारायण किनभने 3 पाउ दिन्छु भनेर बोलिसकेका छन्, अब शिरमा पाउ राख्नु भनेको एकातिर त नारायणको आशीर्वाद पनि भन्न सकिएला, अर्को पाटो चाहिँ उनको घमण्डलाई कम गर्नका लागि तिमी चाहिँ होइनौ, सर्वे सर्वा होइनौ, यो सृष्टिमा अर्को सञ्चालक छ, ईश्वर अर्कै छ, उसले तिमीलाई दिएको कुरामा तिमी धेरै घमण्ड नगर भन्ने अर्थमा चाहिँ अनि बलिलाई चाहिँ त्यही दिन नारायणले साइजमा ल्याइदिनु भयो।
हजुर हजुर।
त्यसै दिनदेखि यो बलि राजालाई को उपक्रम त्याग, उनले चाहिँ आफ्नो जे होस् वचनमा पक्का भएर आफ्नो शिर निहुर्याएर आफू मरणका लागि तयार भएर पनि आफ्नो वचनबाट विमुख भएनन्। त्यस्ता बलिको शिर देव शिर होइन, दुईटै अर्थ, एकातिर देव शिर भन्नेको देवताको शिर भन्ने अर्थ पनि लाग्छ हाम्रो लागि त बलि राजालाई देवता पनि मानिएको छ, त्यसैले उनको शिरमा नारायणले पैर राखेको दिन पनि हो। अर्कोतिर अब त्यसैलाई चाहिँ आशिकका रूपमा, आशीर्वादका रूपमा समाजमा विभिन्न किसिमका बोझहरू टाउकामा लिएर हामी बाँचिरहेका छौँ। त्यो त्यस दिनको त्यो देउसी भैलोको आशिकले चाहिँ हाम्रा बोझहरू हाम्रो शिरबाट मुक्त हुन्, हामी निष्फिक्री हुन सकौँ, मनोरञ्जन गर्न सकौँ, रमाइलो गर्न सकौँ, त्यो देउसीको सन्दर्भ एकातिर छ। अर्कोतिर आजको दिनसम्म, आजको दिनमा चाहिँ भैलेनी आइन् भैली भनेर नारीहरू, विशेष गरी कन्याकुमारीहरू आँगन एकचोटि मागन होइन, यस किसिमको परिपाटी छ।
भैली खेल्ने, भैलिनी आइन आँगन गुनियो चोली मागन होइन?
यो चाहिँ विशुद्ध मनोरञ्जन, आशीर्वचन र ती कन्याहरू भनेका हाम्रा नारी भनेका, जस्तै नवदुर्गामा हामीले नवरत्न नवकन्या भनेर पूजा गऱ्यौँ, त्यस्तै लक्ष्मी पनि नारी र यी कन्याहरू पनि नारी, लक्ष्मी स्वरूपा नारीहरूको गाना बजाना मनोरञ्जन त्यस दिन, किनभने सुखरात्रि भनेर अघि पनि भनियो, रातभरि जागराम बस्ने, गाउने, मनोरञ्जन गर्ने र समाजलाई जगाउने, कहीँ पनि अँध्यारो नहोस् भनेर सतर्क हुने यी परिपाटी चाहिँ रहेका छन्।
ए हजुर हजुर।
त्यसैले भैलेनी खेल्ने चाहिँ नारीहरू, विशेष गरी कन्याहरूले चाहिँ त्यो रमाइलो गर्ने, उनीहरूलाई हामीले लक्ष्मीको प्रतीक ठानेर, शक्तिको प्रतीक ठानेर सम्मान गर्ने, पूजा गर्ने, उनीहरूलाई चाहिँ दान दक्षिणा दिने, आफ्नो घरमा पाकेका मिठा मिठा मिष्ठान्नहरू दिने, त्यो परिपाटी चाहिँ त्यस दिन, किनभने यी त साक्षात् देवीको अवतार हो भनौँ न, स्वरूप हो, नारी स्वरूपा शक्ति हुन्।
हजुर हजुर हजुर।
हाम्रोले चढाएको, तस्बिरमा चढाएको, मूर्तिमा चढाएको लक्ष्मीले त हामीले चढाएको लिनुहुन्न, तर त्यसको केही अंश चाहिँ दान पनि होस्। यस्तो महत्त्वपूर्ण दिनमा दान दातव्य गरेर पनि जीवनलाई हामीले सार्थक बनाउनुपर्छ भन्ने त्यो पाटो, मनोरञ्जनको पाटो र सबै समाज जोडिने, एकअर्कासँग पुग्ने, कोही नसुतुन्, जागराम बस्छन् आजको दिनमा भन्ने उद्देश्य, यी विभिन्न कुराहरू चाहिँ लुकेका छन्।
अगाडि बढाउन सकिन्छ भन्ने कुरा भयो।
देउसी भैलो
यसैमा जस्तो हजुर हिन्दूहरूको महान पर्वको रूपमा तिहारलाई लिन्छ र तिहारको पनि लक्ष्मी पूजालाई धन देवताको रूपमा पनि हामीले पूजा गर्दै आइरहेका छौँ। यो विशेष गरी फेरि यो हिन्दू समाजभित्र पनि मारवाडीहरूले लक्ष्मी पूजालाई अझ विशेष उत्साहका साथ मनाइएको पनि देखिन्छ। लक्ष्मी पूजाको दिनलाई निकै महत्त्वका साथ मनाएको देखिन्छ।
हो,
यो पक्षलाई थोरै जोडेर हेर्नु।
लक्ष्मी पूजाको सन्दर्भ जुन आजको दिनमा परेको छ, यसको प्रसङ्ग चाहिँ विभिन्न सन्दर्भमा पाइन्छ, तर लक्ष्मी पूजन नभनेर यक्ष पूजनका रूपमा पनि यसलाई लिइन्छ। यक्ष भनेका कुबेर, वास्तवमा कुबेरको पूजा गर्ने प्रचलन, कुबेरलाई सम्झिने प्रचलन पनि हो आजको दिन।
हजुर हजुर हजुर
तर विभिन्न लक्षणहरूले युक्त भएकी लक्ष्मी, विभिन्न गुणहरूले युक्त भएकी लक्ष्मी र आजको रात्रिलाई, आजको दिनलाई सुखरात्रि भनेर पनि भनिन्छ, हैन।
हजुर हजुर।
यसको महत्त्व चाहिँ त्यतातिरबाट पनि जोडिन्छ। विशेष गरी यहाँ मात्रै नभएर भारतीय समाजमा पनि लक्ष्मी पूजाको दिनदेखि नयाँ आर्थिक वर्षै सुरु गर्ने एक किसिमको, उहाँहरूले खातापाता चाहिँ पुरानो बन्द गरेर त्यही दिन नयाँ खातापातामा शुभ लक्ष्मी स्वस्तिक चिन्ह, शुभ लाभको चिन्हहरू बनाएर त्यसै दिन त्यो अरू धन सम्पत्तिको पूजा गर्दा, लक्ष्मीका प्रतीकहरूको पूजा गर्दाखेरि यी प्रतीक हुन्, यी लक्ष्मीका नोट भनेका, सुन भनेका अथवा चाँदी भनेका लक्ष्मीका प्रतीक हुन्।
ए हजुर, स्वस्तिक चिन्हसहित
यिनलाई पूजा गर्ने क्रममा चाहिँ त्यस दिनदेखि नयाँ कारोबारको सुरुवात गर्ने, थालनी गर्ने, त्यो उहाँहरूले चाहिँ त्यस कारणले पनि त्यस दिनलाई बढी महत्त्व दिएर पूजा गर्नु।
भएको हुनाले विशेष महत्त्वका साथ मनाएको। यही तिहारको सन्दर्भ जोड्नु पर्दा गोवर्धन पहाडको पूजा गरिन्छ। हाम्रो गोठमा अर्थात् चाहिँ भकारोमा रहेका ती प्राणीहरूको पनि हामीले गोवर्धन पूजा सहित भनौँ न उनीहरूको चाहिँ गोबरलाई पनि पूजा गरेर तिहारलाई हामीले विशुद्धिकरण गर्ने गरिन्छ र त्यसबाट हामीले धेरै फल प्राप्त गरेको पनि देखिन्छ। गोरुलाई पनि पूजा गरिन्छ फेरि, होइन? कति राम्रो समाजलाई सँगसँगै लिएर गएको छ के।
समाज छ, हो, असाध्यै राम्रो कुरा। जस्तै भोलिको दिनमा गोवर्धन पूजा हामी गर्छौँ। यो गोवर्धनको सन्दर्भ पनि पौराणिक प्रसङ्ग के हो भन्दाखेरि इन्द्र चाहिँ आफ्नो पूजा आजा नभएको, कतै पनि स्थापना नभएको त्यो पीडाले दुखी हुनुहुन्थ्यो र इन्द्रले चाहिँ यो सबै काम कृष्णले गर्दाखेरि मलाई चाहिँ मेरो पूजा भएन भन्ने ठानेर उहाँले यो गोवर्धन पर्वतको सेरोफेरो द्वारिका क्षेत्रमा चाहिँ यति ठुलो पानी पारिदिनु भयो कि त्यो गोवर्धन चाहिँ डुब्ने अवस्था, त्यहाँका जनताहरू त्राइमाम त्राइमाम भए। त्यो अवस्थामा कृष्णले चाहिँ आफ्नो औँलाले उठाएर गोवर्धन पर्वतलाई त्यो त्राहिमामबाट जोगाउनु भयो र त्यस कारणले त्यो क्षेत्र वृन्दावनको वरिपरिको जुन 84 किलोमिटरको परिक्रमा क्षेत्र हो गोवर्धन क्षेत्र, त्यहाँ चाहिँ आज पनि मान्छेहरू त्यहीँ उपस्थित सशरीर भएर पूजा गर्ने, परिक्रमा गर्ने त्यो परिपाटी गोवर्धन पर्वतसँग सम्बद्ध हो। हामीले के गर्छौँ त भन्दा गोठमा चाहिँ गोरुलाई, गोरु भनेको पनि धर्मराजको प्रतीक हो, धर्मको प्रतीक हो। कृषि पेसा भनेको हाम्रो धर्मको पहिलो आम्दानी, लक्ष्मीको पहिलो स्रोत, आयको पहिलो स्रोतलाई चाहिँ कृषि मानिएको छ, होइन?
हजुर,
कृषिसँग सम्बद्ध कर्म गर्नका लागि आज पो विभिन्न यन्त्र बने। हिजोका दिनमा त गोरुले कर्म नगरेसम्म, गोरुले खेत नजोतेसम्म हाम्रो उत्पादनै हुँदैन थियो।
हाम्रो उत्पादन हुने थिएन।
उत्पादन नभएपछि हाम्रो कृषि कर्म नहुने, कृषि कर्म नभएपछि हिजोको त सारा कृषि धान यति पाथी दिएर काम लगाउने अथवा गहुँ यति लिएर काम लगाउने, यो पैसाको चलन त धेरै पछि आएको हो। त्यो साराको उत्पादनको स्रोत जग त गोरु हुन्। त्यसैले गोठलाई समेत पूजा गर्ने अनि त्यही गोरुको गाईको गोबरलाई गोवर्धनको प्रतीक बनाएर एउटा पहाड जस्तो बनाएर त्यसमा चाहिँ दुईटा प्वाल अलिकति खाल्डो बनाएर त्यसमा दुध राख्ने, अरू चाहिँ रुख बिरुवाहरू ठक्कर फुलहरूका हाँगाहरू त्यहाँ गाडिदिएर, पातीहरू गाडिदिएर त्यसलाई चाहिँ गोवर्धन पर्वतको प्रतीक बनाएर चाहिँ योमै पूजा गर्ने चलन छ, र त्यसै दिन चाहिँ हामीले तोरणहरू दुईटा दोबाटो अथवा घरको माथिबाट पारेर तोरणहरूलाई पूजा गरेर बाटोलाई क्रस गरेर झुन्ड्याउँछौँ र त्यस तलबाट चाहिँ आफ्ना गाई बस्तुहरू हिँडे भने कुनै तिनलाई चाहिँ अन्य किसिमको रोग व्याधि नलाग्ने, कुनै भूत प्रेत पिशाच आदिले आक्रमण नगर्ने, होइन, तिनीहरूको रक्षा कवचका रूपमा त्यो तोरणलाई पनि त्यसै दिन टाङ्ने प्रचलन छ।
खाल्डो बनाएर पातीहरू भनौँ न विशेष गरी गोठमै पूजा गर्ने चलन छ। हजुर हजुर, सडकलाई क्रस गर्ने गरी।
र गोवर्धन पर्वतमा हामी पुग्न नसक्नेहरूले चाहिँ गोबर पवित्रताको पनि प्रतीक हो गाईको गोबर, त्यसैलाई चाहिँ एउटा पर्वत ठानेर पूजा गरेर हाम्रा पहाड पर्वतहरूको महत्ता कति छ भन्ने कुरा त्यो गोवर्धन पर्वत मात्रै होइन, तपाईँ जुन गाउँको पहाडमा जन्मिनुभयो, म जुन गाउँको पहाडमा जन्मेँ, त्यहाँ त्यसको संरक्षण हामीले यसै गरी गऱ्यौँ भने हामीलाई पानी पनि उपलब्ध हुन्छ, पर्यावरण पनि उपलब्ध हुन्छ, मल पनि उपलब्ध हुन्छ।
हजुर हजुर, मल पनि उत्पादन हुन्छ। हजुर,
यावत कुराहरू चाहिँ पहाडको संरक्षणबाट, होइन, हिमश्रृङ्खलाहरूमा हिम छ, त्यो हिमश्रृङ्खलाको हिम पग्लिएर पहाडमा हरियाली छ, पहाडमा हरियाली भयो भने पानीका मूल स्रोतहरू फुट्छन्, जसले गर्दा तराईसम्म पनि त्यसको पानीको प्रवाहले सिँचाइ हुन सक्छ, खेतीबाली हुन सक्छ, होइन।
बाली विस्तार गर्न सकिने भयो।
देख्दाखेरि हिमालमा हिउँ पर्यो कि परेन हामीलाई के मतलब भन्ने लाग्ला, तर त्यसको असर चाहिँ तराईसम्म परेको हुन्छ।
हजुर हजुर, तराईसम्म।
त्यस्तै गोवर्धन पर्वत पनि एउटा प्रतीकात्मक हो र पर्वत श्रृङ्खलाले चाहिँ मानव जातिलाई कसरी समृद्ध बनाउँछ भन्ने कुरा यसले देखाउँछ।
हजुर, कति राम्रो उदाहरणका साथ हामी गएका छौँ र तिहार पर्वले विशेष गरी उत्पादनसँग जोडेको छ, होइन? मानव समुदाय र जनावर अर्थात् यो प्राणी जगतमा भएका चराचर प्राणीहरूलाई पनि जोडेर हेरेको छ, फुलको सन्दर्भलाई पनि जोडेर हेरेको छ, मिठो खानेकुरालाई पनि जोडेर हेरेको छ, होइन?
जोडेको
एक आपसको सम्बन्धलाई प्रगाढ गराउने दिनको रूपमा पनि जोडेर हेरेको छ। अब हामी आज यो सन्दर्भलाई जोड्दै जोड्दै भाइटिकासम्म आउँदैछौँ। भाइटिकाको महत्त्वपूर्ण पक्षको बारेमा भनिदिनुहोस् त।
असाध्यै राम्रो कुरा। वास्तवमा तिहारको उत्कर्ष भनेको वास्तवमा यो यमपञ्चकका हिसाबले हेर्ने हो भने 2 दिन अगाडि 2 दिन पछाडि बिचमा लक्ष्मी पूजा आजको दिन हैन, बिचको त्यो महत्त्वपूर्ण दिन त त्यही नै हो।
हजुर हजुर।
तर अब यमपञ्चकको पछिल्लो दिन चाहिँ भातृ द्वितीया अथवा भाइ पूजा भनेर हामीले लिन्छौँ। अब शास्त्रमा चाहिँ यो भातृ द्वितीयालाई तिहारकै सन्दर्भसँग पनि त्यति जोडिएको, यो अघिल्ला 3 रातहरूलाई जति महत्त्व दिइएको छ त्यति चाहिँ यसलाई महत्त्व दिइएको छैन। तर यसको पौराणिक प्रसङ्ग फेरि के हो त भन्दा यमराजले सधैँभरि आफ्नो कर्ममा लाग्नुपर्ने 24 घण्टा 12 महिना अथवा 7 दिन यमराजलाई त छुट्टी छैन, उनको कर्म त्यस्तो छ, मान्छेका गुणदोष केलाउनु पर्यो, उनलाई सजाय दिनु पर्यो उपयुक्त रूपमा। कर्म गर्दा गर्दै थकित भएको अवस्थामा पनि केही समय आफ्नो परिवारका लागि, आफ्नी बहिनी यमुनाका लागि छुट्याएर उनी चाहिँ बहिनी कहाँ टीका लाउन जाने, बहिनीबाट चाहिँ एउटा मिष्ठान्नहरू ग्रहण गर्ने, टीका ग्रहण गर्ने र आफ्नो भाइलाई चाहिँ यमुनाले जसरी दाजुलाई दीर्घ जीवनको लागि तेलको घेरा बनाएर सप्तरङ्गी टीकाहरू लगाएर मिष्ठान्नहरू खुवाएर सम्मान गर्ने, पूजा गर्ने। अब बिमिरो चढाउने अथवा ती भनौँ न, बिमिरो भनेकै वास्तवमा यमुनाकै प्रतीक हो, ओखर भनेको त्यो कठोरता भनेको राक्षसको प्रतीक अथवा यमराजकै प्रतीक हो एक किसिमले होइन।
त्यसलाई फुटाएपछि
त्यसलाई फुटाएर त्यो घमण्डहरूलाई एकछिनका लागि तोडेर नाश गरेर एउटा भाइ र बहिनी बिचको सम्बन्ध, पारिवारिक सम्बन्ध होइन, एउटा पाटो त्यो छ।
नाश गरिदिने।
अर्को पाटो चाहिँ त्यही दिन त भनौँ न यमुनाका अरू आफ्नो पति पनि त कतै टीका लाउन बहिनी कहाँ गएका छन्, गर्दाखेरि बहिनीको घरमा अथवा दिदीको घरमा के कस्तो छ, सुख दुःख कस्तो छ, भाइ बहिनीले मात्रै गएर त्यस दिन अरू त्यहाँ नहुने भयो, उहाँ चाहिँ अर्का खास त्यस दिनको भोजन नै दिदी बहिनीकोमै गर्नुपर्छ भन्ने मान्यता छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि दिदी बहिनीलाई पनि बोलाउँछौँ हामी कहिलेकाहीँ आफ्नो घरमा, तर सामान्यतया शास्त्रले चाहिँ दिदीबहिनीकै घरमा गएर टीका लगाउनुपर्छ भन्छ र उहाँ गएर सुख दुःखका कुरा गर्ने, साट्ने, दिदीहरूले बनाएकै दिदीकै घरको भोजन गर्नुपर्छ भन्ने मान्यता छ। त्यो परिपाटी चाहिँ गर्दाखेरि एकातिर पारिवारिक सद्भाव, एउटै परिवारमा, एउटै वंशमा, एउटै रगतमा हुर्किएका बढेका, छुटेर गएका लामो सदस्यहरू गर्ने गरेको छ।
छुटेर छुट्टिएर गएका परिवारका सदस्यहरूलाई पनि एकत्रित गर्ने भावनाको विकास गरेको छ भनौँ न।
लामो समयदेखि भेट नभएका, आउन नपाएका, विभिन्न परिबन्धमा रहेका दाजुबहिनी बिचको सद्भाव होइन, त्यो त्यसले के गर्छ भन्दाखेरि पुस्ता पुस्तासम्म आफ्नो पहिचानलाई, आफ्नो पारिवारिक सदस्यलाई, अहिले त के भइरहेछ भन्दाखेरि चिनजानको अभावले 2-3 पुस्तापछि आफ्नो मान्छे को हो चिन्न नसकिने अवस्था छ।
सम्झिने अनि भेटघाट गर्ने। हजुर। गाह्रो छ, गाह्रो छ।
तर यो एउटा निरन्तरको सम्पर्क सम्बन्ध, यस दिन त भेट हुनैपर्छ भन्ने एउटा बाध्यता जस्तो गरिदिएको हुनाले त्यो टीकाभित्र पनि फेरि भाइको सुख समृद्धि, आशा, उमङ्ग, त्याग सारा कुरा लुकेका छन्।
हजुर हजुर, बाध्यता भने।
भाइलाई दिने मिष्टान्नमा पनि त्यस्तै धेरै कुराहरू लुकेका छन्, उसको दीर्घायुका कुराहरू लुकेका छन्। मखमली फुलले चाहिँ एउटा सधैँभरि कहिले नअवैलाओस् त तिम्रो मुस्कान मुहार भन्ने त्यस किसिमको भावनाहरू, फुललाई ऊर्जासँग, मुस्कानसँग, फुललाई समर्पणसँग होइन।
हजुर। भनेपछि फुललाई मुस्कानसँग जोडेको छ र खुसीसँग जोडेको छ है, ऊर्जासँग।
फुल त अब के हुन्छ भन्दाखेरि त्यही फुल हामीले मन्दिरमा पनि चढाउँछौँ, त्यही फुल सबलाई पनि चढाउन सक्छौँ होइन।
हजुर हजुर।
त्यसको परिस्थिति कस्तो हुन्छ त्यसले भूमिका खेल्छ।
परिस्थिति कस्तो हुन्छ? हजुर।
त्यसैले फुलले चाहिँ हामीलाई सुख दुःखको एउटा बोध गराउँछ होइन। फुलले
यसैलाई फेरि यो तिहार फेरि औँसी पक्षमा पर्ने भएको हुनाले हामी चाडपर्व उमङ्गका साथ मनाउँदाखेरि अहिले पो बत्तीको विकास भयो होइन। बत्तीको विकास नहुने बेलामा चाहिँ त यसलाई उज्यालोबाट चाहिँ हामी अगाडि बढ्नु पर्दछ भनेर यो झिलिमिली बत्तीको विकास भएको कि कस्तो हो?
हो बत्ती दीपमालाहरू त्यतिखेर चाहिँ त पहिला पहिला यसरी अब विद्युतीय विकास त थिएन, तर पनि यो दीपमाला रामको रावण विजयसँग प्रसङ्गसँग पनि कहिलेकाहीँ जोडिन्छ।
हजुर हजुर हजुर।
के छ भन्दाखेरि उज्यालोको प्रतीक होस्, कहीँ पनि अँध्यारो नहोस् होइन, हिँड्न डुल्न, काम गर्न, समाइलो गर्न, उत्साह गर्न, देउसी भैलो खेल्न होइन, सबैको घरमा चाहिँ बत्तीहरू झिलिमिली जलुन्, एउटा खुसी आनन्द, उज्यालो भनेकै आनन्द, प्रकाश, चेतना होइन, त्यसको विकास होस् भन्ने उद्देश्यले चाहिँ सबैतिर हामी झिलिमिली बत्तीहरू बाल्छौँ, रमाइलो गर्छौँ।
हिँड्न डुल्न, काम गर्न अर्थात् रमाइलो उत्साह थप्नलाई सहिलो परोस्। हजुर। हजुर हजुर।
उज्यालो भनेकै अर्कै आनन्द हुन्छ।
हजुर, अर्कै आनन्द आउँछ।
अन्धकारले चाहिँ मान्छेलाई कुण्ठित बनाउँछ, दुखी बनाउँछ, निराश बनाउँछ, तर उज्यालोले चाहिँ उमङ्ग, उत्साह, आनन्द, जीवनको एउटा ऊर्जा चाहिँ उज्यालोले दिने हुँदा उज्याला बत्तीहरू बाल्छौँ।
हजुर। हजुर हजुर।
तेलकै बत्ती बाल्नुपर्ने अथवा तिलको महत्त्व त्यही दिनको तिलका यो यमदीप दानहरू गर्दाखेरि तिलको तेलमा बाल्ने भन्ने पनि उल्लेख पाइन्छ, प्रचलन छ।
प्रचलन छ हजुर।
अब जाँदा जाँदै हाम्रा यति महत्त्वपूर्ण यी चाडपर्व होइन, धार्मिक मान्यता हुन्, ऐतिहासिक मान्यता हुन्, अर्थात् सांस्कृतिक पक्षबाट हेर्नुपर्दा पनि यति राम्रो छ। यस्ता किसिमका संस्कृतिको विकास विश्वमा कहीँ कतै पनि धेरै देखिँदैन होला। त्यसो त सबैका आफ्ना आफ्ना महत्त्व त यसै पनि रहन्छन्। हामीले मनाइरहँदाखेरि विदेशीहरू पनि हाम्रा यी चाडपर्वहरूलाई निकै नजिकबाट निहालेर अवलोकन गरेर यसको बारेमा पनि अध्ययन बढाएको देखिन्छ होइन।
हो,
किनकि हामी आफैमा पनि संस्कृतिबाट चाहिँ परख गर्ने परिस्थितिमा छौँ। हाम्रो यो संस्कृतिलाई जोगाइराख्नका लागि अब अगाडिका पुस्ताहरूले पनि यसको सरासर तरिकाले चाहिँ उनीहरूले अगाडि बाटो देखाउने गरी चाहिँ हामीले संस्कृतिबाटै यस्ता चाडपर्वबाट समृद्ध हासिल गर्न सक्ने पक्षहरू के रहन सक्दछन्?
बडो राम्रो कुरा गर्नुभयो। वास्तवमा यो सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण विश्वको आजको एउटा यथार्थ हो। मैले हिजो मात्रै एउटा पोस्ट हेरेको थिएँ, व्हाइट हाउसमा चाहिँ रुद्राभिषेक कर्म 111 जना ब्राह्मणहरूले गरिरहनु भएको होइन, अनि दीपावली गर्दै गरेको प्रसङ्गहरू होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि आज पश्चिमा जगतले पनि आफ्नो अध्ययन अनुसन्धानलाई हाम्रो पौरस्त्य पूर्वीय वाङ्मय, पूर्वीय सभ्यता संस्कृतिसँग जोडेर हेरिरहेको छ। यसभित्रको वैज्ञानिकतालाई उहाँहरूले खण्डन गर्न सक्नुभएको छैन। उहाँहरूको एउटै तर्क, तपाईँहरू अलिकति लामा हुन्छन् कार्यक्रम, धेरै दिनका हुन्छन् भन्ने एउटा गुनासो त्यो छ। तर कैयन साधकहरू पश्चिमबाट आएर यही नवरात्रिका 9 दिनमा उसले साधना यदि गर्छ भने उसले त्यो सिद्धि जुन प्राप्त गर्छ त्यो सिद्धिको अनुभूत अहिले उहाँहरूले गरिरहनु भएको छ। रुद्राभिषेक लगाउँदाखेरि समाजमा जुन किसिमको शान्तिको स्थापनाको प्रतीति चाहिँ हिजोका दिनमा थियो, अहिले उहाँहरूले त्यो कुरालाई वैज्ञानिक रूपले पुष्टि गर्नुभएको छ। अहिले पछिल्लो चरणमा चाहिँ यो महर्षि फाउन्डेसनले पनि एउटा अतिरुद्राभिषेक कार्यक्रम गर्दैछ होइन। उसले चाहिँ उसैको अन्तर्गतको अमेरिकाको एउटा संस्थामा गायत्री जप्ने र नजप्ने विद्यार्थीहरूको बिचमा मूल्याङ्कन 10-10 हजार विद्यार्थीहरूलाई राखेर वर्षौँ लगाएर अध्ययन गर्दाखेरि गायत्री जप्ने व्यक्तिको मन मस्तिष्क धेरै फराकिलो, चेतनाको स्तर धेरै फराकिलो विज्ञानले पुष्टि गरिसकेको अवस्था छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हाम्रा संस्कृतिमा वैज्ञानिकता जोडिएको छ। यिनले चाहिँ हेर्नुहोस् त, तपाईँले अघि पनि सङ्केत गरिसक्नु भएको छ, प्रकृतिलाई हामीले पूजा गर्छौँ, हामीले नागलाई पूजा गर्छौँ, कुकुरलाई गर्छौँ, हामीले चाहिँ कागलाई गर्छौँ, हामीले चाहिँ फुलहरूलाई सम्मान गर्छौँ। एकातिर झट्ट हेर्दा फुल सौन्दर्य मात्रै भनौँ, तर कैयन कृषकहरूको जीविकोपार्जनको माध्यम फुल बन्न सक्छ होइन, कैयनको रोजीरोटीको माध्यम बन्न सक्छ, परिवर्तन भएको छ।
हजुर। अहिले त पछि चाहिँ त व्यापार प्रवर्धनमा पनि यसले ठुलो भूमिका खेलेको छ।
त्यसले गर्दा अहिले अन्तर्राष्ट्रिय जगतले पनि एक अर्काका संस्कृतिका सबल पक्षहरूलाई ग्रहण गरेको अवस्था छ र नेपाली संस्कृतिमा रहेका यी सबल पक्षहरूले कुनै विभेद गर्दैन, कुनै जाति भन्दैन, कुनै धर्म भन्दैन, सबैलाई समभावले हेर्ने, सबैलाई मनोरञ्जन दिने, सबैको घरमा उज्यालो, सबैको मुखमा मिठोपना प्राप्त हुने होइन, सबैलाई कल्याण हुने, आर्थिक पक्षको समृद्धि कसलाई चाहिएको छैन र होइन, एउटा जुन त्यो कर्म गर्दाखेरिको आनन्द हुन्छ त्यो आनन्द कसलाई चाहिएको छैन। यी कुराहरूले चाहिँ अहिले विश्वलाई छोएको छ।
हजुर हजुर।
त्यसैले विश्वको समाज रूपान्तरण, सांस्कृतिक रूपान्तरण, हामी विदेश घुम्न गयौँ भने धेरै साथीहरूले कि समुद्रमा लैजानुहुन्छ कि कुनै स्मारक मरेको देखाउनुहुन्छ, भवन मात्रै देखाउनुहुन्छ। तर यहाँ नेपालमा आउनेले त देउसी भैलो खेल्दाखेरि लगाउने पोसाक हेऱ्यो भने त्यसैमा आफ्नो छ, त्यो शैली आफ्नै बेग्लै छ, त्यस दिन पाक्ने परिकारहरूको पद्धति सम्पदा फरक छ।
पोसाकहरू।
र पुराना पक्षहरूलाई हामीले समेटिरहेका छौँ, पुरानोलाई हामीले छोड्न पनि सक्दैनौँ र छोड्नु पनि हुँदैन। तर कालान्तरमा यसमा परिवर्तन आउँछ, परिष्कार आउँछ, त्यो स्वाभाविक हो।
हजुर हजुर।
तर त्यसले दिएको महत्त्व चाहिँ हामीले बिर्सिनौँ, किनभने प्रकृति त हामीलाई त हजार वर्षपछि पनि चाहियो अथवा जहिले पनि चाहियो होइन।
जहिले पनि चाहियो नि त। चाहियो।
त्यसले गर्दाखेरि फुल जहिले पनि चाहियो, उज्यालो जहिले पनि चाहियो होइन, यी पशु पक्षी प्राणी हाम्रा सहयोगीहरू हामीलाई जहिले पनि चाहिए। त्यसले गर्दाखेरि हाम्रो संस्कृति चाहिँ अत्यधिक विशाल छ, फराकिलो छ, यसको
यसैलाई संरक्षण गर्न सकियो भने यहीँबाट हामीले समृद्धिका खाकाहरू कोर्न सकिन्छ र हामी अगाडि बढ्न सक्दछौँ।
कोर्न सक्छौँ, बढ्न सक्छौँ
विदेशी पर्यटकलाई पनि ल्याएर हामीले यसरी मनाउँदैछौँ हो, हाम्रो यस्ता संस्कृति हेर्न आउँछौ, हामी यसरी मनाइरहेका छौँ भन्ने पनि पाइयो।
होइन। यही सन्दर्भ एक वाक्य मैले भने, जस्तै विशुद्ध मनोरञ्जनको पर्व हाम्रो होली हो होइन।
हजुर
त्यो अहिले विदेशीहरूले पनि मजाले, किनभने रङ उत्सव होइन खेल्न थाले।
हजुर।
तिहार त अहिले धेरै जसो विश्वका देशहरूले दीपावली गर्छन्, त्यस्तो अवस्था आइसक्यो। किन भन्दाखेरि यसको महत्त्व चाहिँ अहिले विश्वमा बढ्दै गएको छ।
दिन प्रतिदिन बढ्दै गएको छ। हाम्रो कुराकानीमा आइदिनु भयो, महत्त्वपूर्ण आफ्नो समय खर्चेर पनि हाम्रो यो सन्दर्भलाई जोडिनका लागि यहाँ आइदिनु भयो। तिहारको उपलक्ष्यमा यहाँलाई पनि शुभकामना दिँदै प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद हरिजी। तपाईँ र तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूमा पनि मेरो व्यक्तिगत तर्फबाट मेरो संस्था वाल्मीकि क्याम्पस र त्यहाँको प्रमुख भएको नाताले सम्पूर्ण श्रोताहरूमा यस वर्षको तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपाल सम्बतको एवं यसपछि लगत्तै आउने छठ पर्वको समेत म सम्पूर्ण श्रोतामाझ हार्दिक शुभकामना अर्पण गर्दछु।
आज हामीले हाम्रा मौलिक पर्व र तिहार र यस्ता पर्वले हाम्रो धार्मिक, सांस्कृतिक एवं सामाजिक परिभाषा र महत्वमा खेलेको भूमिकाबाट कसरी समृद्धि प्राप्त गर्न सक्दछौँ, यसबारे वाल्मीकि क्याम्पस काठमाडौँका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर भागवत ढकालज्यूसँग कुरा गरेका थियौँ। आजलाई समृद्धिको पाइला कार्यक्रम यति नै। जाँदा जाँदै तिहार पर्व 2081 को उपलक्ष्यमा सम्पूर्ण आदरणीय श्रोताको सुख, शान्ति र समृद्धि र आरोग्यको हार्दिक मंगलमय कामना गर्दै प्राविधिक मित्र देवकी भण्डारीसँगै कार्यक्रमबाट म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार, शुभ दीपावली।
देउसी रे भन न देउसी रे, देउसी रे भन न देउसी रे, देउसी रे भन न देउसी रे, देउसी रे भन न देउसी रे। आहै भन न देउसे, आहै रामरी भन, आहै स्वर मिलाइकन, आहै देउसी रे भन, आहै वर्षमा दिनको, आहै चाडबाड, आहै जनाउनै पर्ने, आहै मनाउनै पर्ने, आहै घरबेटी बाबा, आहै घरबेटी आमा, आहै आइपुग्यौँ हामी, आहै देउसी रे खेल्न, आहै भन न देउसे, आहै रामरी भन, आहै स्वर मिलाइकन, आहै देउसी रे भन। पोहोर साल त्यस्तै भयो देउसी खेलिन, यसपालि त घरमा बस्न मनै मानेन। पोहोर साल त्यस्तै भयो देउसी खेलिन, यसपालि त घरमा बस्न मनै मानेन। आहै झिलमिली झिलमिली, आहै केको झिलमिली, आहै बत्तीको झिलमिली, आहै फुलको झिलमिली, आहै हामी त्यसै, आहै आएका होइनौ, आहै बलि महाराजको, आहै हुकुमले, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै पड्दै, आहै आएका हामी, आहै केराको थम्बा, आहै भएर जम्मा, आहै मिलेर आयौँ, आहै देउसी रे खेल्न। सुनको गाजुर बुवा हजुर चट्ट परेर, आउनुभयो देउसी हेर्न नाति बोकेर। सुनको गाजुर बुवा हजुर चट्ट परेर, आउनुभयो देउसी हेर्न नाति बोकेर। आहै संसारमै राम्रो, आहै चाडबाड हाम्रो, आहै रीतिथिति जोगाउने काम हाम्रो, आहै त्यसैमा हुँदा, आहै देउसीमा भैलो।